28औं विश्व मूलवासी दिवस सभाका सभाध्यक्ष, मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको अध्यक्ष, आजको यस सभाको सभाध्यक्ष राजेन तामाङज्यू, त्यसै गरी आजको यस सभाको प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य भक्त खपाङ्गी मगरज्यू, त्यसै गरी अतिथिगणजीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण 80% अहिन्दू मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म सालिक मगरको तर्फबाट र बागमती प्रदेश सभाको तर्फबाट एकमुष्ट क्रान्तिकारी सेलुटसहित स्वीकार्नुहोस्। जय मङ्गोल। आज धेरै खुसी लागिरहेको छ। आजको दिन संसारभरिका मूलवासी मङ्गोलहरूले विश्व मूलवासी दिवस मनाइरहेको छ, एकदम खुसीको साथ मनाइरहेको छ। त्यसै गरी नेपालमा पनि हामी यहाँका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले पनि आजको दिन, आजको विश्व मूलवासी दिवस धुमधाम साथ मनाइरहेको छ। आजको दिन विश्वका मूलवासीहरूले आफ्नो हक, अधिकार, अस्तित्व प्राप्ति गर्नुपर्छ। विश्वभरिका मूलवासी मङ्गोलहरू मान्छे जस्तो भएर बाँच्नुपर्छ भनेर चाहिँ रिगो बेटा मिन्जुजीले चाहिँ स्थापना गरिदिनु भयो। त्यसै गरी नेपालका महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यहाँका मङ्गोलहरू मूलवासी हो भनेर चाहिँ हामीलाई झल्काएर सम्झाएर गइसक्नु भएको छ। साँच्चै नै अब हामी मङ्गोलहरू चेतनाविहीन भएर होइन, अब चेतनशील भएर चाहिँ अगाडि बढ्नुपर्छ। किनकि डाक्टर गोपाल गुरुङले हामीलाई यी कुराहरू नबुझाएर गएको भए आज हामी क्षेत्री बाहुनको एउटा होली जस्तो, एउटा पशु जस्तो भएर बस्नु पर्थ्यो। तर आज हामी आफ्नो अधिकार, हामी को रहेछौँ, हामी कहाँको रहेछौँ भन्ने कुराहरू यी गोपाल गुरुङ मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले चाहिँ हामीलाई आँखा खुलाएर गइसक्नु भएको छ। तर डाक्टर गोपाल गुरुङ हाम्रो सामु उहाँको भौतिक शरीर नभए पनि उहाँको विचार सिद्धान्त हामीलाई छोडेर जानुभएको छ। यदि डाक्टर गोपाल गुरुङले हामीलाई यी कुरा सिकाएर नसिकाउनु भएको भए आज हामी अन्धकारमा बसिरहनु पर्थ्यो। त्यसैले गर्दा म महामानव डाक्टर गोपाल गुरुङ र रिगो बेटा मिन्चुलाई चाहिँ म सदा सदाभरि चाहिँ सम्झिरहनेछु। आज हामी यदि गोपाल गुरुङले ती कुरा नदिएको भए आज म पनि एउटा मगर भनेर चाहिँ बसिरहनु पर्थ्यो। तर आज यहाँका विभिन्न क्षेत्रीय बाहुनले जात जाति बनाइएको छ। हामी एउटा जात जातिको रूपमा चाहिँ हामी एउटा लडेर चाहिँ बसिरहनु पर्थ्यो। आज हामी मगर मात्र होइन कि गुरुङ मात्र होइन कि तामाङ मात्र होइन कि यहाँ समग्र 80% मङ्गोलहरू हामी मङ्गोल हो भनेर चाहिँ हामीले बुझ्ने मौका पाएको छौँ। म बाटोमा हिँड्दाखेरि बाटोमा कुनै आँखा थिम्चे नाक थेप्चे देखेको छ भने मलाई लाग्छ कि मेरो हृदयमा चाहिँ यो मेरो सन्तान हो, मेरो सन्तान हो भनेर चाहिँ म गर्वको साथ म चाहिँ भन्छु। किनकि आज हामीलाई ती बाहुन छेत्रीहरूले विभिन्न जात जाति बनाइदिएको छ, विभिन्न जात जातिमा चाहिँ छुट्याइदिएको छ। तर आज हामी सिङ्गो मङ्गोलहरू मङ्गोलको वास्तविक कुरा बुझिसकेपछि आज हामी कुनै जात जाति नबनिकन चाहिँ हामी एउटा सिङ्गो मङ्गोल समुदाय हो भनेर चाहिँ हामीले गर्वको साथ भनिरहेका छौँ। हामी मङ्गोल शब्द भनिरहँदा क्षेत्री बाहुनहरू थुर्रो कामिरहेको छ। किन कामिरहेको छ भन्दाखेरि चाहिँ पहिला क्षेत्री बाहुनहरूले हामीलाई विभिन्न जात जाति बनाइदिएको थियो नि त।
विभिन्न जात जाति बनाएर चाहिँ लडाइरहेको थियो। तर आज हामी यहाँको 80% अहिन्दू मूलवासी मङ्गोलहरू चाहिँ हामी यो देशको एउटै सन्तान, एउटै मङ्गोल हो भनिरहँदा क्षेत्री बाहुनको मुटुमा ढ्याङ्ग्रो ढ्याक ढ्याक गरेर चाहिँ उनीहरू कामिरहेको छ। यसरी नै आजको दिन हेर्नुहोस् त, विश्व मूलवासी दिवस हरेक जिल्ला जिल्ला हरेक प्रदेशहरूले चाहिँ मनाइरहेको छ। अब मङ्गोलको जित सुनिश्चित भइसकेको छ। अहिलेको हाम्रो वर्तमान प्रेसिडेन्टले पनि भनिसक्नु भएको छ, मङ्गोलको जित भइसकेको छ। अब हामी धेरै सङ्घर्ष गर्नु पर्दैन, मात्रै 5% अब सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, मात्रै 5% सङ्घर्ष गऱ्यो भने हामी छिट्टै राज्य सत्तामा पुग्नेछौँ र हामी यो देशको हामी मूलवासी हो भनेर चाहिँ हाम्रो यस नेपालका संविधानमा हामी लेख्नेछौँ। अनि गर्वको साथ हामी नेपालका मङ्गोलहरू संसारभरि छाती फुलाएर चाहिँ हामी हिँड्न पाउँछौँ, गर्वका साथ हिँड्न सक्छौँ। त्यसै गरी रिगोबेटा मिन्जुले उहाँले हामीलाई आँखा खोलेर जानुभएको छ। उहाँले नै संसारभरका मूलवासीहरू उठ्नुपर्छ, जुट्नुपर्छ भनेर चाहिँ उहाँले चाहिँ यी कुराहरू ल्याइदिनु भयो। अब हामी उठ्नुपर्छ, जुट्नुपर्छ, जसरी उहाँले ती अधिकारहरू सम्पन्न गरिदिनु भयो। अब हामी आफ्नो हक अधिकारको लागि हामी कसैसँग पनि कुनै बाहुन क्षेत्रीसँग नडराइकन अब हामी आफ्नो हक अधिकार चाहिँ हामीले एउटा कुनै युद्धबाट होइन, हामीले एउटा सैद्धान्तिक र एउटा वैचारिक रूपमा चाहिँ हामी ल्याउनेछौँ। यदि हामीले हतियार उठाउन चाह्यो भने यो देशका जो विदेशबाट नेपालमा भित्रिएका बाहुन क्षेत्रीहरूसँग हामी 24 घन्टाभित्र जे पनि गर्न सक्छौँ। तर हामी क्षेत्री बाहुन जस्तो होइन, हामी एउटा सैद्धान्तिक र एउटा विचारको रूपमा अगाडि बढ्ने हामी यो देशका मूलवासी मङ्गोलहरू हो। डाक्टर गोपाल गुरुङले पनि भनिसक्नु भएको छ, कुनै युद्धबाट होइन, कुनै हात हतियारबाट होइन। अब यो देशका मूलवासी मङ्गोलहरू बाहुन क्षेत्रीसँग चाहिँ हामी एउटा विचारबाट चाहिँ टक्कर गरेर चाहिँ हामी अगाडि जानुपर्छ भनेर चाहिँ भन्नुभएको छ। बाहुन क्षेत्रीसँग हामी कुनै पनि कुरामा, पढाइमा होस्, खेलकुदमा होस्, कुनै कुरा पनि चाहिँ ऊभन्दा अब हामी पछाडि पर्नु हुँदैन। हामी ऊभन्दा हामी एक कदम अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी चेतना, हाम्रो दिमागमा त चेतना खुल्नुपर्छ। चेतना खुल्न लागि चाहिँ महामानव डाक्टर गोपाल गुरुङको विचार दर्शन हामीले अध्ययन गर्नुपर्छ, अनि मात्रै हामी चेतनशील बन्नेछौँ। त्यसैले गर्दा आजको दिन संसारभरिका मूलवासीहरूले आजको मूलवासी 28औँ मूलवासी दिवस मनाइरहेको छ। संसारभरिको मूलवासीहरू खुसी मानिरहेको छ। हाम्रो हक अधिकार पाएको दिनमा हामीले खुसी मनाउनुपर्छ भनिरहेको छ। त्यसैले गर्दा नेपाली जो नेपालको हामी 80% हिन्दू मूलवासी मङ्गोलहरू पनि अब हामी खुसीको साथ आजको दिनलाई हामीले एउटा चाडबाडको रूपमा अब जस्तो लिएर चाहिँ हामीले एउटा खुसी मान्नुपर्छ। हाम्रो हक अधिकार प्राप्ति गरेको दिनमा चाहिँ हामीले खुसी मान्नुपर्छ। त्यसैले गर्दा अब नेपालका मूलवासी मङ्गोलहरू नडराइकन नहिचकाइकन अब हामी कुनै पनि क्षेत्री बाहुनसँग हामी प्रतिस्पर्धा रूपमा चाहिँ हामी भिडेर चाहिँ अगाडि जानुपर्छ भन्दै म धेरै कुरा बोल्न चाहन्न। आजको यस प्रमुख अतिथि हुनुहुन्छ, विशेष अतिथि हुनुहुन्छ, उहाँले धेरै कुरा राख्नुहुन्छ भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत भन्दै तर्फबाट बिदा हुन चाहन्छु। हस्त स्वीकार। जय मङ्गोल।